Hello, good morning, good morning भन। किन हाँस अब? गुड मर्निङ भन। हामी कहाँ जान आँटेको अरे अब सुङ्नीमा? हामी चाहिँ आज भेडेटारको मन्दिर जानु आँटेको। अह, लिएर आइज न एउटा बोतलमा। चारजना जेठानी देउरानी जानु आँटेको छौँ। यहाँ छोराले मन्दिर लाने अरे भेडेटार पाथिभरा माताको दर्शन गर्नलाई। हामी रेडी भएर आइसक्यौँ। छोरो कहाँ गयो? हाम्रो छोरो कता गयो ए? हाम्रो ड्राइभर छोरो लु आऊ है। अब जानुपर्छ सरर गाडीमा चढेर पाथिभरा माताको दर्शन गर्नुलाई। ल, हामी चाहिँ भेडेटार पाथिभरा माताको दर्शन गर्न आइपुग्यौँ। यहाँ गाडी पार्किङ गरेर हिँड्दैछौँ। आज थुप्रो मान्छेहरू छ नि। अन्ध शुक्ल नि खुल्यो होला कि, अनि गाडी टेम्पू अन्ध शुक्ल हो कि शुक्ल अन्ध जे भने एउटै कुरा त होला नि। अनि यहाँ छ मेन गेट। अब यहाँदेखि हामी चाहिँ हिँड्नुपर्छ। यहाँ माता बोजू बसिरहनु भएको छ, अहिले आएर भेट्दा हुन्छ। कसैले चाहिँ यो धागो पनि लाउँदै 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 जानुहुन्छ। हामीले चाहिँ ल्याएनौँ, हामी चाहिँ यत्तिकै हिँड्ने। हामी चाहिँ मातालाई चढाउने सोह्र सिँगार चुनेरीहरू लिएर आएका छौँ। यहाँ चाहिँ श्री पाथिभरा भगवती देवी मन्दिर। हिँडौँ अब, हिँडौँ, हिँड तिमी अघि अघि हिँड, फिल्लिली कुद। कसलाई? चिसो चिसो छ हौ, अलिअलि, धेरै त छैन, घाम लागिरहेको छ हौ। गाइने भाइ यहाँ गीत गाउँदै हुनुहुन्छ।
बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा पट्याउन आँट्यो कालेले।
यताबाट घुम्नुपर्छ भनेको होइन, यसो घुमेर
छोरीलाई कुखुराको भालेले ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले।
ल। गीत पनि आजै सुने है।
कान्छौ कि दाँत कालो छ,
खै नाचेर देऊ अलिक राम्रो। आया।
दिदीको मगनी भइसक्यो मेरै पालो छ, आहा दिदीको मगनी भइसक्यो मेरै पालो छ।
ल, हामी मन्दिर आइपुग्न लाग्यौँ। स्वेटर त खोलेर गाडीमा राखेँ, हिँड्दाखेरि त ठिकै हुने रहेछ, त्यति साह्रो जाडो छैन, घाम लागिरहेको छ। हाँ, कुन त्यो बाटो? तल भुइँसम्म त गाडी गइहाल्छ नि, त्यत्रो पिच बाटो देखिनस्? अनि तलबाट चाहिँ हाइकिङ गर्दै आउने हो के। अनि यहाँ माथिबाट चाहिँ अनि बरु घर झर्नु अप्ठ्यारो भयो, साह्रो पऱ्यो भने चाहिँ गाडीमा जाने हो क्या। साँगुगढीसम्म चाहिँ हाइकिङमा आउने हो। या तल यो नेपालको झन्डा भएको ठाउँ चाहिँ साँगुगढी। म झुम गरेर देखाउँछु है त है। साँगुगढीलाई यस्तो गरेर यो आइपुग्यौँ मन्दिर हामी। प्रसादहरू पाउनु हामीले ल्याएको छौँ, नभएको चाहिँ किन्नुपर्छ। जुत्ताहरू एक ठाउँ राख्नुपर्छ हाम्रो जुत्ता चप्ली। हालिछन् एकै ठाउँ राख्नुपर्छ। जुत्ता चप्ली खोलेर प्रसाद मिलाएर अनि जानुपर्छ। पूजा गर्ने सामानहरू सबै मिलाइसकेँ। ए, मलाई अलिकति अबिर लगाइदिएन, रातो अबिर। फोड्न लगाएन छु क्या। हुन्छ ल, अबिर लगाइदेऊ। खोइ लिसन कहाँ गयो? पाथिभरा माता कि जय। आऊ यहाँ गणेश हुनुहुन्छ। यहाँ राखौँ होइन, अनि पालै पालो पूजा गरौँ। भयो।
पैसा तलै राख्नु होला नि, माथि गर्छ भनेर। लड्डु यसो मुखमा देखाइदिनु अनि राखिदिनु। यहाँ माताको दर्शन गर्नलाई लाइनमा छौँ हामी, लाइनमा। भिड छ आज त, शनिबार पनि पर्यो नि त। यहाँ भिडियो।
अघि एकजना पसिनै पसिना भइरहेको थियो, त्यसै उताबाट पनि लाइनमा छिर्छ।
अब यता लाइन लाग्दै ब्यागलाई मैले यहाँ राखेको क्या, अप्ठ्यारो भयो क्या दर्शन गर्नलाई, ब्याग बोक्नु एकतिर एकतिर प्रसाद। ल पाथिभरा माताको यहाँ दर्शन गर्न आएका छौँ आज पनि हामी, चार जेठानी देउरानी अनि भतिजो। यहाँ टिका लाउनेको लाइन। आऊ आऊ अगाडि आऊ, अगाडि आऊ। ल यो चढाइसकेकोहरूलाई नि यहाँ पाप नलागोस् भनेर यता चढ्ने हो नि, यता साइड लगाइदिने हो क्या यता। अनि भरे उहाँ बाहिर राखिदिनुहुन्छ क्या यो प्रसादको लागि, जसले इच्छाले लाँदा पनि हुन्छ क्या। यतापट्टिबाट जानु अनि पहिला त्यहाँ पाउलाई दर्शन गर होइन, टिका लगा भगवान्लाई, अनि त्यो चुनेरी खोल्नु अनि चुनेरी माथि चढाइदे अनि सोह्र सिँगार। यहाँ माथिल्लोपट्टि चढ्न ढोगेर केही हुँदैन क्या, अब त्यो पाप नलागोस् भनेर, नभए हातले भ्याइँदैन नि त माथिसम्म त। सोह्र सिँगार छोएर त्यहाँ राखिदिएन सोह्र सिँगारलाई सुरुमा हौ त्यहाँ सोह्र सिँगार हो त्यो पाउमा राखिदिए अनि माथि चाहिँ हो त्यो चढाउनु। जानु न हो त्यहाँ चढ्नु न हो त्यहाँ ढोगीवरी हो त्यो सोह्र सिँगार चढाइदिनु होइन, अनि चुनेरी चढाइदिनु। जसरी सजिलो लाग्छ त्यसै गरी ओढाइदिनु न।
मलाई यति रिस उठिसक्यो कि अहिले यो पक्राउ भन्दा पनि पक्रेको छैन। यो त
यतापट्टिबाट गऱ्यो भने मजाले भ्याउँछ हौ।
यतापट्टिबाट चाहिँ सजिलो हुन्छ। हो त्यहाँ माथि सोह्र सिङ्गार हो त्यो राखिदिनु अनि चुनेरी उडाइदिनु।
अलिकति एकछिन यता
पाथिभरा माताको दर्शन गरेर हामी यतापट्टि शिवजीको दर्शन गर्न आएको छौँ। ल हौ, छ नि त मेरो यहाँ ब्यागमा पनि छ हौ, चान्चुन पैसा एक मुठी लिएर आएको छु। लु सबैजनाले भएर ढोक्ने यता दाहिने हुँदै हर हर महादेव, पशुपतिनाथ, हलेसी महादेव। ल मुन्ना त किन उल्टो गएको? यताबाट घुम्ने हो कि? कस्तो तल्लोपट्टिबाट गएको? यता माथिल्लोपट्टिबाट जाने हो। हो यता माथिल्लोपट्टिबाट घुम्ने। पहिला एक फन्को घुमिसक्नु अनि बत्ती सत्ती बाल्दा पनि। हर हर महादेव। म चाहिँ यहाँ क्यामराम्यान हो क्या, क्यामेरा समात्दैछु। पालो पालो दर्शन गर्नुपर्छ। पहिला यहाँ गरिसक्नु जेठानी देउरानीले। म दर्शन गर्छु।
घुम्नु पनि पर्छ हो।
हामी चाहिँ पाथिभरा माताको दर्शन गरिवरी अब घर फर्किँदैछौँ। पर भेडेटार बजारमा खाजा पानी खाइवरी अनि घर लाग्ने हो। लु आऊ सबैजना, भोक लागेर हामी यहाँ चटपटे खाँदै जाँदैछौँ। 11:30 भयो, 12 भयो, बज्न आँट्यो नि त। फेरि लिसान कहाँ गयो? आइज लु। अन्त बसौँ न त यतै टुसटुसी, सुम्निमालाई अप्ठ्यारो भयो चटपटे खानुलाई। ओइ यतै बसौँ न त। कहाँ कहाँ छौ?
ठाउँ छ होइन नजिक।
ए ऊ पर त्यो बजाउने ठाउँमा, त्यहाँ पुग्दा त चटपटे सकिन्छ।
वान गो ल।
यहाँ बिहान बिहान होइन, अब दिउँसो भयो हाम्रो सुरुवात सुनुवार फ्यामिलीको। छोरालाई धेरै धेरै धन्यवाद, आमाहरूलाई पाथिभरा माताको दर्शन गराएर यसो
यस्तो बाजेको
खाजा पानी खुवाएकोमा
खानपिन पनि खुवाएकोमा।
लड्डु खाएर चाहिँ यो त खलो न खलो भएछ, धेरै लड्डु खाएर।
सधैँ फलोस् फुलोस् हाम्रो छोरा, सधैँ भाग्यमानी होस्।
अगाडि बढोस्,
यसै गरेर आमाहरूलाई माया गरिरहनु, साथ दिइरहनु,
साथ दिइरहनु, हामीलाई सधैँ यसरी घुमाएर
घुमाइरहनु, खुवाइ पनि रहनु।
मलाई चाहिँ भन्नु आउँदैन, त्यही है, जे जे भन्छ त्यही है।
त्यस्तो कपी पेस्ट गर्नु पाइँदैन है।
धेरै धन सम्पत्ति कमाओस्, रोग भेट नलागोस्, कष्टहरू नलागोस्, दुःख कष्ट नलागोस्।
को नगरी अचेल कसरी टिकटक बनाउँछ भन्नु त? 100जना लाखजना पछि हामी बनाउँछौँ।
अहिले झन् बिमलालाई
यो खाएपछि अझै धेरै आशीर्वाद दिन्छ है तिमीलाई।
अहिले एकछिन झन् अर्थी बुद्धि आउँछ एकछिन। ल सिकुटी आयो हाम्रो, सिकुटी केही हुँदैन, खाऊ खाऊ लु सिकुटी। ए लिसान चम्ची माग न, दुई दुईवटा एक एकवटा मात्रै आएको छ भागमा। सिकुटी 2 प्लेट। अब दिउँसै झ्याप। आफू त गएर एकछिन बस्छु, नत्र भए एउटालाई तोफु बनाइदिनु पर्नेछ।
मिठो रहेछ मलाई।
गुलियो रहेछ, रसिलो। यहाँ छोराले दिउँसै खानु
रसिलो अङ्गुरा मुखमा
यो क्याप्सिकम हो कि खोर्सानी
लाग्यो।
पसिलो।
हौ? क्याप्सिकमै रहेछ। यो क्याप्सिकम चाहिँ बनाएको कति साह्रो मिठो लागेको।
यो क्याप्सिकम कतिलाई थाहा छ, शरीरमा पर्दैन नि फेरि।
मलाई कति मिठो लाग्छ हौ।
मलाई मनपर्छ कि पेट कस्तो उयो हुन्छ। याद गरेको छौ?
पोक डामेको लु खाम सबैजनाले।
के भयो?
पोक डामेको
मिठो छैन?
जुठो नहाल्नु है नानी, उता छेउमै राख्नु है।
आलु चिप्स
त्यो पिरोमा गम्मै चोपो पिरो भयो होला उसलाई।
मिठो छैन? हो।
आयो। पोक थुक्पा, जाडोमा बसेर तातो तातो थुक्पा खानुको मजा नै बेग्लै। अन्त जेठी दिदी, बिमला सबैजना लु।
अलिअलि हालेर खाऊ सुन्ने, एकैचोटि नहाल।
हामी त सबैजना बाहिर बसेको, जाडो जाडो पनि छ, चिसो चिसो पनि छ यहाँ त। यहाँ यसरी धनकुटालाई हेर्दै बस्दै खाँदैछौँ।
यहाँ हाल न, यहाँ थोरै ट्राई गर त,
यो पारी डाँडा बजार जाडो जाडो छ। यहीँ चारजना जेठान देउरानीले पाँचवटा लडाइछ क्या। आया आहा अरे यस्तो गरेर म पनि थुक्पा खान्छु।
उसले आहा गर्दै खाँदैछ। सुङ्निमाले बिमला अलिकति पर छ न, जेठी दिदीलाई अलिकति अटेन हौ। उया यो सुङ्निमाले नै ठाउँ टेबल त अलिकति पर त, सुङ्निमालाई अलिक पर लैजा त, जेठी दिदीलाई खानु अप्ठ्यारो भयो।
यहाँ छ ठाउँ। लु आऊ सुमीमा यता अलिक।
अँ, सुङ्निमा अलिक पर जाऊ त, तिमी टाँस्छ पर।
ल ल ल ल ल, ठुलो मम्मीलाई अप्ठ्यारो भयो, गाह्रो भयो।
यहाँ मेरो थुक्पा चलाउँदैछु म यहाँ।
ल ल ल, ठुलो मम्मी तपाईँ अझै यहाँ आउनु न।
अँ अँ हो, त्यो गरेर सजिलैसँगले बसेर खानु त दिदी।
ठुलो मम्मी
भित्तामा क्या अप्ठ्यारो भयो क्या यो मेरो। अँ हौ, त्यसरी लिनु त कस्तो अप्ठ्यारो भयो। के भयो?
कति खाने भए छ है।
मैले निचोरिसकेँ त, आफ्नो आफ्नो भागमा छ त। एक्स्ट्रा एक्स्ट्रा चाहिँदैन, यस्तो गरेर यहाँ।
धेरै अमिलो भने पनि त्यसै हराउँछ।
होमीले भाइ अघि उडाइदिइसक्यो।
अस्ति यत्रो अमिलो परबाट मलाई उयोले ल्याइदिएको थियो कि लबिनाले, म त यस्तरी कसले काटेको, खप्पै छैन त अमिलो त, यत्रो अमिलो है, यो त खप्पै छैन।
कस्तो खान्छ?
अनि यो अमिलो कसले काट्यो यसरी भनेको थुक्पा खाएको दिन कि न केको दिन त्यो थोम पनि थियो क्या, भनेपछि त्यही छ त भनेको मैले पो बिगारेर काटेछ भनेर कराएको कि।
म त धेरै अमिलो त खानु सक्दिनँ।
जाँदाखेरि मैले 50 रुपियाँको 8वटा दिएको थियो अस्ति, अनि 100 रुपियाँको 8वटा दिएको, त्यसले खान्छ।
त्यो बेकरी आइटमहरू बरु डोनट, पाउरोटी, केकहरू दिए त खाउँ खाउँ लाग्छ कि, अमिलो त।
दुई फ्याक्ला बनाउँछ अनि नुन हालेर खान्छ बिना नुन हालेर।
मलाई जसले जेसुकै भनोस् कि बेकरीको चिजहरू नि, त्यो के अरे केक उयो हुन्छ नि, जति भोक लाग्यो भने नि बरु अलिअलि डोनट चाहिँ खान्छु, अनि पाउरोटी बरु मलाई केक चाहिँ मन पर्दैन, म त
पाउरोटी केक पाउरोटी हुन्छ फेरि म कहिले खाँदिनँ केकै।
केकको गुलियो ओभर हुन्छ क्या, त्यो अर्कै पारा कस्तो हुन्छ त्यो केकमा मन पर्दैन क्या त्यो क्रिमले
होस्, मिठो लाग्छ कहिले कहिले त।
सक्छ त्यसले। अनि त्यो मुटा फाप्नु, अनि त्यो सबै त्यसले नगर्छ, सिधै त नगर्ने, अनि मान्छे निस्किँदैन नि। कसले थाहा छ त।
मलाई जति भोक लाग्यो नि केकको चाहिँ कहिल्यै याद आउँदैन।
मेरिनाको बर्थडेमा यत्रो केकको अमिलो नहाल्ने त्यसलाई यस्तो अमिलो सानो अघि देखाएको।
अहिले तँलाई फोन गरेर भने मलाई भन होइन, तैँले एकचोटि फोन गर, फोन गरेर नि त्यो मानेन भने म।
गयौँ श्री सुब्बा होटल एन्ड लजको यहाँ हुनुहुन्छ ओनर दिदी, मालिकनी होइन। हामी खाजापानी खायौँ, अब हामी हिँड्यौँ घर।
भाइ।
अँ सबैलाई देखाइदिएको भिडियो सबैले देख्छ अब तपाईँलाई यो भिडियोमा।
ए भाइ हो।
के को भाइलाई मात्रै देखाउनु, सारा संसारले हेर्छ नि। हामी पनि फेमस हुनु परेन।
होइन, नाच्नु पर्यो नि त अनि।
अँ नाच्ने अहिले बेला भएको छैन भन्नु न।
नाच्नु न। कम्मर हल्लाइदिनु।
लु चढौँ गाडीमा चढौँ लु सबैजना। सुङ्निमा, सुङ्निमा कस्तो लाग्यो भेडेटार? ए सबैलाई लाग्छ।
कपाल चाहिँ जुङ्ग्रिँदैछ तेल नलाएर।
कसको?
मेरो।
ए मेरो नि, हाम्रो नि नुहाएर हिँडेर यस्तै त भइरहेछ हौ।
मैले अघि नुहाएको तेल लगाएकै छैन, झरेर सबै।
अँ लु जाउँ, म बिचमा बस्नु।
चल्नु लु छिटो।
अह बिमलालाई बिचमा राख।
तिमीलाई तपाईँ छिर्नु न अनि उताबाट छिर्नु।
आयो छेउमा बस्ने भनेको हौ म।
खै तपाईँलाई
ल ल हामी चाहिँ आज पाथिभरा माताको दर्शन गरेर अनि त्यसपछि यहाँ बसेर खाजा पानी खाएर अब घर जाँदैछौँ।
ठाउँ यही हो।
आजलाई मेरो भिडियो यति नै, सबैजनालाई बाई बाई। मेरो भिडियो हेरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु, प्रतिमा भ्लगलाई माया गरिदिनु होला। Bye bye. यहाँ माथिको टावर छ नि स्काई वक, त्यो फेरि आज पनि बादलले झाक्यो, बादलले छोपिदियो त्यसलाई। बाई बाई, हामी घर गएको।